आदरणीय दिल्लीराम उप्रेती सर र गङ्गा थापा सरलाई हामी हार्दिक आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छौँ। उहाँहरूले यही आन्दोलनको भावनालाई बुझेर अझ यहाँ विश्वविद्यालयको तर्फबाट भिसी स्वयं नै उपस्थित हुनुपर्थ्यो, तथापि उहाँ बाहिर हुनुभएको र रजिस्ट्रार स्वयं यहाँ उपस्थित भएर निर्वाचनको सन्दर्भमा विश्वविद्यालयले गरेको तयारीका विषयमा जो हामी आन्दोलनकारीहरूको बीचमा आन्दोलनको प्रति एकबद्धता सहित हिसाबले एकबद्धता सहित आफ्नो जुन उहाँले तयारीको विषय राख्नुभयो, यसप्रति म सिङ्गो सङ्गठनको तर्फबाट, आन्दोलनकारीहरूको तर्फबाट म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रममा आफ्नो सार्वजनिक भनाइसहित यहाँहरू सबैमा आभार व्यक्त गर्दै कार्यक्रम समापन गरिदिनु हुन म अन्तर्राष्ट्रिय क्रान्तिकारीका अध्यक्ष कमरेड रञ्जित तामाङज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु र म यहाँहरूको बीचबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्ते, अभिवादन।
आन्दोलनकारी सबै नेता तथा उपस्थित विद्यार्थी साथीहरूलाई म हार्दिक अभिवादन पेश गर्न चाहन्छु। आज हामी त्रिभुवन विश्वविद्यालयले प्रत्येक दुई वर्षमा गर्ने स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन निर्धारित समयमै गर्न पर्यो भनेर धेरै लामो समय पछाडि आन्दोलनकारीको रूपमा आज हामी विश्वविद्यालयमा उपस्थित भएका छौँ। हाम्रो किमार्थ रहर छैन। हामी यति बेला पढ्न चाहन्छौँ, विकासको कुरा गर्न चाहन्छौँ, समृद्धिको कुरा गर्न चाहन्छौँ। हामी फगत समय बिताउन चाहँदैनौँ। हाम्रा प्रत्येक समयहरू राष्ट्रको निम्ति महत्त्वपूर्ण छ र हामी त्यहीँ लगाउन चाहन्छौँ। तर विश्वविद्यालय आज लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान बनेर देश अगाडि बढिसक्दा पनि पुरानै रवैया र पुरानै ढर्नामा छ। त्यसैले नेपालको विद्यार्थी आन्दोलनको प्रवृत्तिलाई हामी जतिसुकै परिवर्तन गर्न चाहन्छौँ भन्दा भन्दै फेरि एकचोटि आन्दोलनकारी भएर हामी सडकमा आउनुपर्ने भएको छ, त्रिभुवन विश्वविद्यालय घेर्नुपर्ने भएको छ र हाम्रा विश्वविद्यालयका पदाधिकारीहरूलाई आफ्नो काम कर्तव्य र अधिकार सिकाउनु पर्ने भएको छ। हामी एकदम दुःखका साथ भन्न चाहन्छौँ, यस्तो दिन फेरि नदोहोरियोस्। यहाँ भर्खरै विश्वविद्यालयको तर्फबाट विश्वविद्यालयको रजिस्ट्रारले भर्खरै एउटा समितिको निर्णय सुनाउनु भयो। हामीलाई दुःख लागेको छ। हामी भन्न चाहन्छौँ, विश्वविद्यालयले फागुन 14 गते स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन गर्ने भनेर निर्णय गरेको 2073 सालमा हो। 2073 सालमा हामीले फागुनको 18 गते सोभी निर्वाचन गर्दै गर्दा भनेका थियौँ, 2075 सालको फागुन 14 गते स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन हुनेछ। तर भर्खरै हामीलाई देख्यौँ टिप्पणी उठेको छ। हिजो अस्ति भर्खरै 29 गते, माघ 29 गते विश्वविद्यालयमा चुनाव गराउनको लागि विश्वविद्यालयले चुनाव गर्ने गरी निर्वाचन समितिको गठन गरेको छ। यसले हामी भन्न चाहन्छौँ, आज नेवी सङ्घ विघटन भएको छ। नेवी सङ्घले चुनाव चाहेको छैन र नेवी सङ्घले चुनाव नचाहेको मात्रै होइन, काङ्ग्रेस सभापतिले स्वतन्त्र विद्यार्थीहरूको चुनाव चाहनु भएको छैन, उहाँले बोल्नु भएको छ। तर त्योभन्दा धेरै यो निर्णय माघ 29 गते भएको यो निर्णयलाई हेर्दा हामी चाहन्छौँ शेरबहादुर देउवा भन्दा बढी हाम्रो विश्वविद्यालयको भिसी सर सबैभन्दा धेरै चुनाव चाहनुहुन्न भन्ने कुरा हामी उहाँलाई आग्रह गर्न चाहन्छौँ, स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन फागुन 14 गते हुनुपर्छ। हो, समस्याहरू सबैतिर छन्। आज नेवी सङ्घ विघटन भएको छ। हामी एकतामा जाँदैछौँ, एकताले पूर्णता भएको छैन। अरू अरू विद्यार्थी सङ्गठनहरूको बीचमा पनि समस्याहरू होलान्, तर यसको अर्थ आवधिक निर्वाचनलाई प्रभावित गर्ने, निर्वाचनलाई रोक्ने यो कदापि गरिनु हुँदैन। हार जित जोसुकैको होस्, हामीले गत वर्ष पहिलोचोटि विश्वविद्यालयले नयाँ नियमावली बनायो, नयाँ विधि बनायो। स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा समस्याहरू छन्, भ्रष्टाचारहरू छन्, निरङ्कुशताहरू छन्, त्यहाँ पारदर्शिता भएन, सबै विद्यार्थी सङ्गठनको साझा मोर्चाको रूपमा सोभी हुन सकेन भनेर गत वर्ष हामीले 2 वर्ष अगाडि हामीले मिश्रित सोभी प्रणाली गर्यौं, जसमा लोकप्रिय मतको आधारबाट निर्वाचित हुने व्यक्ति लोकप्रिय भएर निर्वाचित हुने प्रत्यक्ष निर्वाचन प्रणाली, आस्था र संगठन वा संस्थाको नाममा मत हाल्ने अर्को समानुपातिक प्रणाली, जसको विधिद्वारा आज प्रत्येक कलेजहरूमा गत वर्ष जहाँ सोभी निर्वाचन भए ती सबै कलेजहरूमा आज सबै संगठनहरूको उपस्थिति छ। कुनै पनि संगठनको सोभीमा सहभागिता नभएको छैन, सबै संगठनहरूको सोभीमा सहभागिता भएको छ।
यसैले हामीले यो विधिलाई भन्यौं, सबैले जित्ने विधि भनेको मिश्रित प्रणाली हो। कुनै पनि विद्यार्थी संगठन सोबिउको मोर्चाबाट सोबिउको प्लेटफर्म भन्दा बाहिर नहुने विधि भनेको मिश्रित प्रणाली हो र हामीले त्यही विधिबाट सोबिउ निर्वाचन गर्यौं। जम्मा 40% क्याम्पसहरूमा मात्रै स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन भयो। यसमा हामी पनि केही जिम्मेवार होलाौँ, तर सबैभन्दा धेरै विश्वविद्यालय र कलेजका प्रशासनहरू जिम्मेवार छन्। उनीहरूको कारणले चुनाव भएन र 2 वर्ष बितिसक्दा समेत स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन नगर्ने कुराले हामी भनिरहेका छौँ, हामी के सोभियु विघटनको दिशातर्फ जान खोजेका छौँ? लोकतन्त्र, गणतन्त्र सबै सबै प्रकारका परिवर्तनहरूमा गङ्गालाल श्रेष्ठदेखि रगत बगाउँदै पञ्चायती व्यवस्थाले सोभियुमाथि प्रतिबन्ध लगाउँदा पनि आन्दोलनको मैदानबाट स्थापित भएको यो गौरवान्वित सोभियु विद्यार्थीहरूको हक हित र अधिकारको पक्षमा लड्ने, वकालत गर्ने यो संस्था त्रिभुवन विश्वविद्यालयले बन्द गर्न खोज्यो भने त्यो हामीलाई किमार्थ मान्य छैन। यस अर्थमा हामी भन्न चाहन्छौँ, निर्धारित मितिमा सोभियु निर्वाचन गर्नुपर्छ। हामीलाई थाहा छ निर्वाचन निर्धारित मितिमा गर्नुपर्छ भन्दा आज फागुनको 6 गते भएको छ, 14 गते आउन अब धेरै समय छैन। नेवी सङ्घ आज नेतृत्वविहीन भएको छ, मोटामोटी विघटनको दिशामा पुगेको छ। विश्वविद्यालयका पदाधिकारीहरू स्वतन्त्र विद्यार्थीहरूको निर्वाचन गराउनको लागि त्यति राम्रो ढङ्गले लागेका छैनन्, आनाकानी गरेका छन्। फागुन 14 गते सोभी हुन गाह्रो छ, हामीले देखेका छौँ। तर हामी भन्न चाहन्छौँ फागुन 14 गते हुँदैन, त्यो हामीलाई स्वीकार्य छ। 8 दिन, 10 दिन, 15 दिन जितको लागि हामी प्रतीक्षा गरेर हामी तयार छौँ। विद्यार्थीहरूको हक हित र अधिकार 15 दिन पर्खिँदा पुरा हुन्छ भने 15 दिन पर्खिन हामी तयार छौँ। तर यस वर्ष यसै महिना कुनै पनि हालतमा स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन गरिनु पर्दछ। यदि त्यो स्वतन्त्र विद्यार्थी युनियनको यदि यही महिनाभित्र स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन गराइएन भने यो विश्वविद्यालयमा विश्वविद्यालयको पदाधिकारी भएर बस्ने विश्वविद्यालयका वर्तमान पदाधिकारीहरूलाई कुनै नैतिक हैसियत हुँदैन, उनीहरू असफल हुनेछन्, उनीहरू असफल सिद्ध हुनेछन्। देशले यता ठुल्ठुला निर्वाचनहरू सम्पन्न गरेको बेलामा, सरकारले शान्ति सुरक्षाको जिम्मा लिन्छु भनेको बेलामा निर्वाचन गराउन नसक्ने पदाधिकारीहरूको कुनै नैतिक जिम्मेवारी हुँदैन आफ्नो पदमा बस्ने। त्यसैले हामी आग्रह गर्न चाहन्छौँ, यो महिनाभित्र स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन हुन सकेन, विश्वविद्यालयले गराउने तदारुकता देखाएन भने हामी यसपटक सोभियु निर्वाचन माग्न आएका छौँ। सोभियु निर्वाचनको कार्यतालिका सार्वजनिक गर्नको लागि हामी अनुरोध गर्न आएका छौँ। तर अर्कोचोटि हामी यो विश्वविद्यालयमा फर्केर आन्दोलन गर्न आयौँ भने विश्वविद्यालयका पदाधिकारीको राजीनामा नबोकिकन हाम्रो आन्दोलन फर्किने छैन। साथीहरू, म आग्रह गर्न चाहन्छु, आज 28 वर्ष पुग्न लागेका हरेक युवालाई चिन्ता छ, एकचोटि म यो विश्वविद्यालयमा, यो विश्वविद्यालयको कलेजको म नेता हुन्छु, सभापति हुन्छु। पहिलो पटक 28 वर्षको उमेर हद लागू भएको छ। म 28 वर्षको उमेरभित्रै आफूलाई नेता र नेतृत्वको क्षमता अभिवृद्धि गर्छु, मेरो लागि यो अवसर हो भनेर आज धेरै युवा साथीहरू प्रत्येक कलेजमा आफ्नो उमेर गुजारेर, पढाइ गुजारेर बस्नु भएको छ। तर स्वतन्त्र विद्यार्थीहरूको निर्वाचन अन्यलग्रस्त हुँदा आज देशभरिका युवाहरूमा एउटा निराशा पैदा भएको छ। हामी यत्रो चुनाव सम्पन्न गर्न सक्छौँ, तर जब सोभी निर्वाचन गर्न सक्दैनौँ। त्यसैले हामी आग्रह गर्न चाहन्छौँ, स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन यसै महिना गरिनुपर्छ। नेवी सङ्घलाई पनि म आग्रह गर्न चाहन्छु, नेवी सङ्घ कहिलेसम्म सोभी निर्वाचनबाट भाग्छ? नेवी सङ्घ कहिलेसम्म चुनाव चाहँदैन? अहिले त अनाराष्ट्रिय र अनाराष्ट्रिय क्रान्तिकारी एकताबद्ध हुने, एकता गर्ने मात्रै भनेका छौँ। हामीले पूर्ण रूपमा एकता गरिसकेका छैनौँ। ल, यस वर्ष सोभी निर्वाचन नगरौँ। देशभरि हेर्दा नेवी सङ्घको त्यति राम्रो छनक देखिएन। दुईटा सङ्गठन मिल्दा देशभरिबाट नेवी सङ्घ बढारिने भयो। यस वर्ष त्यस कारणले सोभी निर्वाचन नगर्ने। तर नेवी सङ्घले सोचोस्, अर्को वर्ष हामी एकताबद्ध हुन्छौँ, एउटै सङ्गठन बन्छ, एउटै सङ्गठन माथिदेखि तलसम्म बन्छ। अहिलेको अवस्थाभन्दा बलियो हुन्छ अखिल, अहिलेभन्दा दह्रो हुन्छ अखिल। त्यतिखेर नेवी सङ्घ चुनाव लड्छ कि लड्दैन? त्यति मात्रै होइन, अरू 2-4 वर्ष यो सरकारले राम्रो काम गर्दै जानेछन्, अखिल अरू बलियो हुँदै जानेछ। के नेवी सङ्घ 2-4 वर्ष चुनाव लड्दैन? 2-4 वर्ष चुनाव लड्दैन?
यदि त्यो लड्दैन भने नेवी संघले भनोस् हामी सोभि निर्वाचन विघटनको पक्षमा छौँ, नत्र कहिलेकाहीँ मिडियामा अन्तर्वार्ता दिँदा नेवी संघका साथीहरू बसेको ठाउँबाट 3 फिट उफ्रिने गरी उफ्रिन्छन् र भन्छन् सोभि स्थापना गर्न नेवी संघले रगत बगाएको छ। यदि रगत बगाएको नेवी संघले भने हामी उहाँहरूलाई त्यो रगतको मूल्य चुक्ता गर्न सोभि निर्वाचनमा आउन हामी आग्रह गर्न चाहन्छौँ। तर सोभि निर्वाचनलाई टार्नको लागि नेवी संघ मात्रै होइन, काङ्ग्रेसका नेताहरू चिच्याएर सोभि निर्वाचन हुँदैन भन्न कुनै जरुरी छैन। हामी भन्न चाहन्छौँ नेवी संघले यसपटक हार्ला, तर हामीहरूले अघि भनेका छौँ कि यो सोभिको अहिलेको मिश्रित प्रणालीले कुनै पनि संगठन हार्दैन, सबै संगठनको सोभिमा प्रतिनिधित्व रहन्छ। यति मात्रै हो, नेवी संघले देशभरिबाट थोरै मात्रै सभापति जित्ला, सोभिको अध्यक्ष जित्ला, तर नेवी संघ बढारिँदैन। हामी बढारिन दिँदैनौँ। कतिपय ठाउँमा नेवी संघ विद्यार्थीहरूलाई इतिहास देखाउनको लागि पनि बिउको रूपमा पनि नेवी संघलाई हामी सहयोग गरौँला, तर नेवी संघ त्यति धेरै नआत्तियोस्, त्यति धेरै नडराओस्। यो कस्तो भएको छ अहिले भने कारगिलको युद्धमा त्यहाँ चाहिँ नेपालीहरूको अगाडिबाट गोली लागेको र पन्जाबी मूलकाहरूको पछाडिबाट गोली लागेको अवस्था देखेपछि त्यहाँको सरकारले छानबिन गरेछ। छानबिन गर्दाखेरि त्यसले पत्ता लगाएछ नेपालीहरू बहादुरीका साथ लड्दा लड्दै अगाडिबाट गोली लागेको रहेछ, तर पाकिस्तानीहरू पन्जाबीहरू चाहिँ लडाइँ सुरु हुने बित्तिकै भागदौड गर्ने हुँदा पछाडिबाट गोली लागेर मरेका रहेछ। नेवी संघ अहिले यस्तै अवस्थामा छ। नेवी संघ बहादुरीका साथ चुनाव फेस गरेर विद्यार्थीहरूको मन जित्न चाहन्छ कि नेवी संघ पन्जाबीहरू जस्तो कायरतापूर्ण ढङ्गबाट भागेर आफ्नो मृत्यु चाहन्छ, त्यो नेवी संघले निर्णय गरोस्। तर हाम्रो आग्रह के हो भने नेवी संघ कायर भएर, पराजित भएर, पराजित हुने डरले, परास्त हुने डरले निर्वाचनबाट भाग्नु हुँदैन। जिम्मेवार संगठन, देशको लामो इतिहास बनाएको, विद्यार्थी आन्दोलनमा लामो इतिहास बनाएको नेवी संघ निर्वाचनको प्रक्रियामा आओस् र त्योभन्दा पहिला हाम्रो सन्दर्भमा विश्वविद्यालय भनेको निर्वाचन आयोग जस्तै हो। हामी विद्यार्थी संगठनहरू, राजनीतिक दलहरू जस्तै हो, तर निर्वाचन आयोगले निर्वाचनको कार्यतालिका बनाएपछि त्यो कार्यतालिका अनुरूप सहमति बनाएर निर्वाचनमा होमिने त्यो हाम्रो दायित्व। तर यहाँ भएको के छ भने निर्वाचन आयोग नै निर्वाचन गर्न तयार नभएपछि भोट हाल्न मात्रै तयार भएर भएन। त्यसैले आज हामी आएका छौँ, निर्वाचन आयोग विश्वविद्यालय तयार हुनु पर्यो। हामीलाई यहाँ भनिएको छ समिति बनाइयो, यो समितिको बैठक हिजो माघ 29 गते निर्णय गरेको समितिको बैठक आज 6 गतेसम्म पनि बसेको छैन। यो 18 गते बस्ला, अर्को 29 गते यसले के गर्ने भनेर संयुक्त विद्यार्थीको बैठक राख्ला र 2076 सालको फागुन 14 गते सोभि निर्वाचन गर्ने निर्णय गर्ला। यदि त्यसो गर्यो भने हामी फेरि भन्न चाहन्छौँ, विश्वविद्यालयका पदाधिकारीलाई चुनौती दिन चाहन्छौँ, अर्को पटक हामी यो विश्वविद्यालयमा यस प्रकारको आन्दोलन लिएर यो विश्वविद्यालय घेराउ गर्न आउनु पर्यो भने विश्वविद्यालयका पदाधिकारीहरूको राजीनामा नलिकन हामी यहाँबाट फर्किँदैनौँ। त्यसैले हामी भन्न चाहन्छौँ, भोलि आज हामी यहाँ घेराउ गरेका छौँ, हामीलाई आश्वासन आएको छ, हामी विश्वस्त पनि छौँ, विश्वविद्यालयले चुनाव गराउला, तर कथम कदाचित गराएन भने हामी त्योलाई सहने छैनौँ। हामी सबै निर्वाचन बाहेक अरू कुनै कुरामा हामी सम्झौता गर्ने छैनौँ र त्यसको निम्ति भोलि हामी संयुक्त अखिलको तर्फबाट हामीले देशभरिका कलेजहरूमा घेराउको कार्यक्रम राखेका छौँ, क्याम्पस प्रमुखहरूको घेराउको कार्यक्रम गरेका छौँ। सबै निर्वाचनको कार्यतालिका र वातावरण बनाउनको लागि आग्रह र अनुरोध गर्ने भनेका छौँ। त्यो सबै आन्दोलन हाम्रो जारी रहनेछ र हाम्रो केन्द्रको तर्फबाट हामी सबै विद्यार्थी संगठनहरूलाई यो वा त्यो आधारबाट स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन नगराउने होइन, गराउनको लागि र विद्यार्थीहरूको भावनाको, विद्यार्थीहरूको आवाजको, विद्यार्थीहरूको चाहनाको नेतृत्व गरेर आफूलाई विद्यार्थी संगठनको दर्जामा उभ्याउन हामी सबै विद्यार्थी संगठनका साथीहरूलाई हार्दिक आग्रह र अपिल पनि गर्न चाहन्छौँ। र यहाँ उपस्थित भएर सोभिउको माग गर्ने तपाईँ सबै भोलिका सोभिउका नेता साथीहरूलाई, संगठनका नेता साथीहरूलाई म हार्दिक धन्यवाद दिँदै, हार्दिक आभार व्यक्त गर्दै सबै साथीहरूलाई यो कार्यक्रम यहीँ सम्पन्न भएको जानकारी गराउँछु। धन्यवाद, अभिवादन।